समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो क्षेत्रमा स्थापित निर्मित नवनिर्मित भवनको समुद्घाटन समारोहको सङ्घारमा हामी उपस्थित भइसकेका छौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसमान काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य श्रद्धेय माननीय प्रतिमा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य माननीय सपना राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि राष्ट्रिय सभा सदस्य श्रद्धेय विष्णुदेवी पुडासैनीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य माननीय श्रीराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेसका नेता सिर्जना सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री श्रद्धेय राजु श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रदेशका पूर्व सदस्य पारा ओलम्पिक कमिटिका सदस्य अध्यक्ष राधा घलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति क्षेत्र विकास समितिका श्रद्धेय सदस्य सचिव मिलन कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का सदस्य अध्यक्ष नवीन मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 क्षेत्रीय सभापति श्यामकृष्ण सङ्गतज्यूलाई हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी बागमती प्रदेश सभा सदस्य, पूर्व सदस्य, पूर्व यसै वडाका सदस्य अध्यक्ष नरोत्तम।